एउटा उयो परेको त्यो अर्घ्य अलिकति चढाइदिनुहोस् अनि नैवेद्य एउटा राखिदिनुहोस् भइहाल्छ। ओम अदितिरसि अदितिं आवाहयामि स्थापयामि पूजयामि गन्धाक्षत पुष्पाणि समर्पयामि। ओ हो अदितिलाई मात्रै अर्घ दिनुहोस् अलिकति। अर्घ्यम निवेदयामि। पल्ला छेउकाको हुँदैछ है, पल्लामा चुइयो होस् दिनुहोस्। अदिति रसी नैवेद्य पनि राखिदिनुहोस्। हुन्छ, तलतिरै राख्दा पनि हुन्छ। ओम अदितिरसि अदित्यै नमो नमः। यथा मिलितोपचारेण पूजयामि। अथ देवमातासि दोस्रोमा अक्षता पुष्प अर्घ नैवेद्य। ओम देवमातासि देवमातामावयामि स्थापयामि पूजयामि आवाहनम। एकछिन ल, त्योभन्दा अगाडि दुई चारवटा कुशका आसन राखेका छैनौँ हामीले, कुश चाहिन्छ। लामो भए पनि सनक्क एउटा लामै राखिदिए पनि हुन्छ।
लामो छ त उता त्यहाँ हो, त्यहाँ छैन काको।
मैले ल्याएँ।
कहाँ काटेको वृन्दावनमा, कहाँ काटेको वृन्दावनमा सीका लागि
राखिदिनु पल्ला छेउमा र दोस्रोमा हुँदैछ,
यहाँ वार पारेर राख्नु त पैसाहरू यहाँ लामा छ।
एक हात ठ्याक्कै हुन्छ।
लामा राखिदिउँ, त्यसो भए सजिलो क्या।
कहाँ भयो भने के हुँदैन,
यहाँ लामा
दोडा गाँससहित भए पनि
अलिकति पर गर्छन् अरे, अलिकति लामै राखिदिनु।
वार पार।
माथिल्ला छेउका चाहिँ अहिले अरूलाई राख्दै जाउँला भइहाल्छ।
काम जस्तो सट्ट मिलाउँदा हुँदैन।
ल, आवाहनम आसनम दोस्रोको पूजा हुँदैछ। देवमातासी देवमातामा आवाहयामि स्थापयामि पूजयामि गन्धाक्षत पुष्पाणि समर्पयामि अर्घ्यम निवेदयामि तथा नैवेद्यम च अर्घ दिनुहोस् र नैवेद्य राखिदिनुहोस्।
धोबीको काठ।
निवेदयामि देवमातायै नमः। पूजितोऽसि तेस्रोमा आउनुहोस्। ओम स्वाहायै नमः। स्वाहामावयामि स्थापयामि पूजयामि गन्धाक्षत पुष्पाणि समर्पयामि अर्घं परिकल्पयामि तथा नैवेद्यं च निवेदयामि। ओम स्वाहा स्वरूपायै देव्यै नमो नमः। चौथोमा ओम सिद्धिरसि सिद्धिमावयामि आवाहन आसन गरेकै छ, चन्दनक्षता पुष्प अर्घ नैवेद्य। ओम सिद्धिरसि सिद्धिमावयामि स्थापयामि पूजयामि गन्धाक्षत पुष्पाणि समर्पयामि अर्घ्यं परिकल्पयामि नैवेद्यं च निवेदयामि। सिद्ध्यै नमो नमः। भो सिद्धिः पूजितोऽसि। पाँचौमा ओम सरस्वत्यसि सरस्वतीमावयामि स्थापयामि पूजयामि आवाहनमासनं गन्धाक्षत पुष्पाणि समर्पयामि अर्घ्यं निवेदयामि तथा नैवेद्यं च निवेदयामि। सरस्वत्यै नमो नमः। भो सरस्वती पूजितोऽसि क्षमस्व। छैटौँमा ओम कीर्तिरसि कीर्तिमावयामि आवाहनम आसनं गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम कीर्तिदेव्यै नमो नमः। अर्घ्यं नैवेद्यं च निवेदयामि। भो कीर्तिः पूजितोऽसि। सातौमा ओम लक्ष्मीरसि लक्ष्मीमावयामि स्थापयामि पूजयामि गन्धाक्षत पुष्पाणि समर्पयामि अर्घ्यं नैवेद्यं च निवेदयामि। श्री महालक्ष्म्यै नमो नमः। भो लक्ष्मीः पूजितोऽसि क्षमस्व। ढोकिदिने अन्तिममा ओम आठौमा धृतिरसि धृतिमावयामि स्थापयामि पूजयामि गन्धाक्षत पुष्पाणि समर्पयामि। धृत्यै नमो नमः। अर्घ्यं नैवेद्यं च निवेदयामि। धृतिदेव्यै नमो नमः। भो धृति पूजितोऽसि क्षमस्व। नवौमा ओम मेधासि मेधामावयामि स्थापयामि पूजयामि गन्धाक्षत पुष्पाणि समर्पयामि अर्घ्यं नैवेद्यं च निवेदयामि। भो मेधादेव्यै नमो नमः। भो मेधां पूजितोऽसि क्षमस्व। अर्कोमा दशौमा ओम तुष्टिरसि तुष्टिमावयामि आवाहनम आसनम गन्धाक्षत पुष्पाणि समर्पयामि अर्घ्यं निवेदयामि नैवेद्यं च निवेदयामि। ओम तुष्ट्यै नमो नमः। भो तुष्टिः पूजितोऽसि क्षमस्व। एघारौमा ओम श्रद्धासि।
श्रद्धामावयामि श्रद्धा देव्यै नमो नमः। श्रद्धामावयामि स्थापयामि पूजयामि गन्धाक्षत पुष्पाणि समर्पयामि अर्घ्यं निवेदयामि तथा नैवेद्यं च निवेदयामि। ओम श्रद्धा देव्यै नमो नमः। 12औंमा क्रियासि ओम क्रियामावयामि स्थापयामि पूजयामि गन्धाक्षत पुष्पाणि समर्पयामि अर्घ्यं नैवेद्यं च निवेदयामि। श्री क्रियादेव्यै नमो नमः। पूजितोऽसि। अर्कोमा आयौँ 13औंमा ओम मतिरसि मतिदेवीम् आवयामि स्थापयामि पूजयामि गन्धाक्षत पुष्पाणि समर्पयामि अर्घ्यं नैवेद्यं च निवेदयामि। ओम लक्ष्मी स्वरूपायै मत्यै नमो नमः। अर्कोमा ओम बुद्धिरसि बुद्धिमावयामि स्थापयामि पूजयामि आवाहनम आसनम गन्धाक्षत पुष्पाणि समर्पयामि अर्घ्यं नैवेद्यं च निवेदयामि। ओम बुद्ध्यै नमो नमः। 15औंमा आयौँ। ओम लज्जायै नमः। लज्जा स्वरूपायै देव्यै नमः। लज्जामावयामि स्थापयामि पूजयामि गन्धाक्षत पुष्पाणि समर्पयामि अर्घ्यं निवेदयामि नैवेद्यं च निवेदयामि। लज्जायै नमो नमः। 16औंमा ओम वपुरसि वपुमावयामि स्थापयामि पूजयामि गन्धाक्षत पुष्पाणि समर्पयामि अर्घ्यं निवेदयामि तथा नैवेद्यं च निवेदयामि। वपु स्वरूपायै देव्यै नमो नमः। पूजितोऽसि। 17औंमा ओम शान्तिरसि शान्तिमावयामि स्थापयामि आवाहनमासनं गन्धाक्षत पुष्पाणि समर्पयामि अर्घ्यं निवेदयामि तथा नैवेद्यं च निवेदयामि। श्री शान्ति देव्यै नमो नमः। पूजितोऽसि। प्रत्येकमावाय चतुर्थं पञ्चोपचारय आदित्यादि सप्तदश गोमय मात्रा पूजिता सम्पूजिता भवन्तु। इमां पूजां सम्पाद्य अत्र श्री सप्तदश मातृका अदिति आदि सप्तदश गोमय मातृका देवीभ्यो नमो नमः। नैवेद्यं नैवेद्यान्ते यसो त्यो कटौराको पानीले सबैलाई एकैचोटि अर्घ्यपाद्य गरिदिनु।
नैवेद्यम निवेदयामि।
बिचको चोप्ने हो हैन, त्यो चोप्ने हो। पहिलोबाट एकपल्ट दाहिने त्रडा घुमाएर बिचकामा चोप्नु, बिचकामा चोप्नुहोस्। फेरि अर्कोबाट दुईपल्ट दिनुहोस्, यताबाट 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 हो, त्यहाँबाट दुईपल्ट चढाइदिनुहोस्।
दुईपल्ट ट्याक्क चोप्ने, दुईपल्ट बिचमा चाहिँ धुने।
हो, अब फेरि चोप्नुहोस्, अर्कोबाट तिनपल्ट, यताबाट यता हो, त्यहाँबाट तिनपल्ट।
हो दिए।
मुखे आचमनं जलं निवेदयामि, अर्कोबाट एकपल्ट।
अब हो त्यो हो
सर्वाङ्गे स्नानीयं च निवेदयामि। ल, यसो एक दुईवटा पैसा उहाँ पर एउटा बिचमा यताउति पारेर यसो दक्षिणा पनि राखिदिनुहोस्।
एक एकवटै राखिदिउँ।
हिरण्यगर्भः समवर्तताग्रे भूतस्य जातः पतिरेक आसीत् सदाधार पृथिवीन्द्यामते मां कस्मै देवाय विखा विधेम।
तिनीहरूलाई एक एकवटा पुग्ने
दक्षिणाद्रव्यं च निवेदयामि।
ए पैसा लेख्दा त
फेरि लड है लड है।
ल, अब हाम्रो तलतिर 10वटा छ हैन।
पुष्पको एउटा थोक दिनु न।
टपरीमा ओजनले चलाउँदा हुन्छ नि।
होइन, यहाँ टपरीमा
होइन त्यहाँ मैले उतै दिने गरेको छ कि अनि बनाएर।
यहाँ ए
पुष्प त यहाँ पनि छन् नि अलिकति।
साह्रै सजिलो पुष्प यो क्या।
ल, अरू ठिकै छ, नैवेद्य छ नि हैन, छ भइहाल्छ। ल, एउटा कुश लिएर यसो विनियोग गर्नु त।
भागा मोबाइलमा काट्नु नम्बर छ।
तत्सतदेह पूर्वोच्चारित संकल्प सिद्धिरस्तु। माण्डव गोत्रोत्पन्नोऽहं त्रिप्रवरान्वितोऽहं माध्यन्दिनीय शाखान्तर्गत शुक्ल यजुर्वेदाध्यायिनः। केशव भन्नुभयो नि, केशव प्रपन्ननाम्नोऽहं मम सपरिवार स अनुज अग्रज समस्त भ्रातृबन्धुवर्गादि सहितोऽहम् अस्माकं गृहे करिष्यमाणः वा कृतस्य भगवदाज्ञया भगवत् समाराधन पूजन कर्मणि तथा च सप्ताह ज्ञानयज्ञरूपेण करिष्यमाण श्री पितृष्टि महायज्ञ कर्मणि तथा च तदङ्गत्वेन समस्त पितृ उद्धारार्थे अस्मिन् पितृष्टि महायज्ञ कर्म परिपूर्णता सिद्ध्यर्थम् अद्य तत्पूर्वं श्री मातृका देवता पूजन कर्मणि गौर्यादि दश तोरण मातृका पूजनम अहं करिष्ये तत्सन्न मम। त्यही ठाउँमा लगेर छोडिदिनुहोस् र यसो ऐकै जस्तो अक्षता लिएर पल्लो छेउमा यसो छोइराख्नुहोस्।
लामो कुश अघि टेस्ट गरेको थियो।
ओम हुन्छ, आसन अहिले आउँछ, पहिले यसो प्रतिष्ठा गर।
के
अक्षता हातमा लिएर पल्लो छेउको लाई छोइदिइराख्नु। ओम मनो ज्योतिर्जुखतामाजस्य बृहस्पतिर्यज्ञमिमं तनोत्वरिष्ठं जनिं समिमं ददातु विश्वे देवास इह मादयन्तामोम प्रतिष्ठ एक वै प्रतिष्ठा नाम यज्ञो यत्र तेन यज्ञेन यजन्ते सर्वमेव प्रतिष्ठितं भवति। भूर्भुवः स्व गौर्यादि दश तोरण मातर या गच्छन्तु या तिष्ठन्तु यावत् पूजां करोमि यावत् यज्ञं करोमि तावतां सुस्थिरा सुप्रसन्ना सुवरदा भवन्तु। ओम ल पल्लो छेउबाट पूजा। ओम गौर्यसी गौरीम पहिले आह्वान गर्नुहोस् सबैलाई। दश तोरण मातृका देवीभ्यो नमो नमः। आवाहनम, अब लामो आसन राखिदिनुहोस्। आसनम कुशासनम निवेदयामि। ल अब चाहिँ पूजा पल्लो छेउबाट गर्दै जानुहोस्। ओम गौर्यसी गौरीम आवाहयामि स्थापयामि आवाहनम आसनम गन्धाक्षत पुष्पाणि समर्पयामि अर्घ्यं निवेदयामि तथा नैवेद्यं च समर्पयामि। गौरी देव्यै नमो नमः। दोस्रोमा ओम धनदासी धनदामावयामि स्थापयामि पूजयामि गन्धाक्षत पुष्पाणि समर्पयामि। धनदायै नमो नमः। अर्घ्यं तथा नैवेद्यं च निवेदयामि। धनदा देव्यै नमो नमः। तेस्रोमा ओम नन्दासी नन्दामावयामि स्थापयामि पूजयामि गन्धाक्षत पुष्पाणि समर्पयामि अर्घ्यं नैवेद्यं च निवेदयामि। नन्दा देव्यै नमो नमः। पूजितोषि क्षमस्व। चौथोमा ओम मंगलासी मंगलामावयामि स्थापयामि पूजयामि गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम मंगलादेव्यै नमो नमः। अर्घ्यं नैवेद्यं च निवेदयामि। पाँचौमा ओम विमलायै नमः। विमलामावयामि स्थापयामि पूजयामि गन्धाक्षत पुष्पाणि समर्पयामि अर्घ्यं नैवेद्यं च निवेदयामि। विमला देव्यै नमः। भो विमला पूजितोषि क्षमस्व। छैटौमा ओम बलासी बलामावयामि स्थापयामि पूजयामि गन्धाक्षत पुष्पाणि समर्पयामि। बलायै नमो नमः। अर्घ्यं नैवेद्यं च निवेदयामि। सातौमा ओम गंगासी गंगामावयामि स्थापयामि पूजयामि गन्धाक्षत पुष्पाणि समर्पयामि अर्घ्यं निवेदयामि नैवेद्यं च परिकल्पयामि। ओम श्री गंगा देव्यै नमो नमः। भो गंगा पूजितोषि। आठौमा ओम यमुनासी यमुनामावयामि स्थापयामि पूजयामि गन्धाक्षत पुष्पाणि समर्पयामि अर्घ्यं नैवेद्यं च निवेदयामि। ओम यमुना देव्यै नमो नमः। भो यमुना पूजितोषि क्षमस्व। नवौमा ओम धात्र्यसि धात्रीं आवाहयामि स्थापयामि पूजयामि गन्धाक्षत पुष्पाणि समर्पयामि अर्घ्यं नैवेद्यं च निवेदयामि। ओम धात्र्यै नमो नमः। भो धात्री पूजितोषि क्षमस्व। अन्तिमकोमा ओम विधात्र्यसि विधात्रीं आवाहयामि स्थापयामि पूजयामि गन्धाक्षत पुष्पाणि समर्पयामि अर्घ्यं निवेदयामि तथा नैवेद्यं च निवेदयामि। विधात्र्यै नमो नमः। भो विधातृदेवीं पूजितोषि क्षमस्व इति पूजयेत। अथ
यता ल्याउनु होला।
के गर्ने अब त यसो पैसा राखिदिनु दक्षिणा,
सातवटा राखिदिनु।
यसो बाती बालेर पनि घुमाइदिनुहोस्। अब सप्तदश द्वार मातृका गरेर चाहिँ वसुधारा पनि गर्नुपर्छ होला महाराजजी, होइन?
छवटा सातवटा
षोडश मातृकालाई नि यो सप्त दण्डद्वार मात्र गरेर षोडश मातृका चाहिँ पूजा यो कलशको मुखमा गरेर यस्तो गोबर राखिन्छ कि
हजुर हो,
गौरादि षोडश मातृका चाहिँ आवश्यक हो तिनको पूजा पनि।
शान्ति कलशमा।
यो कलशको मुखमा गराइदिनुहोस्। गौरी षोडश मातृका
गौरी आदि षोडश मातृका गरेर अनि सप्तद्वारा गरौँ होला त्यसो भने।
हो, त्यसो गरौँ। त्यसो भएपछि अनि द्वार मातृका गरेपछि पुरा पूर्ण हुन्छ।
हजुर हजुर। ल,
दीपम समर्पयामि।
हरि ओम। ब्राह्मणस्य मुखमासीद् बाहुराजन्यः कृतः उरु तदस्य जद्वैस्यः पद्भ्यां शूद्रो जायत चन्द्रमा मनसो जात चक्षु
एउटा माटोको थाली मागेको छ कि
माटाको थाली
सूर्यो जात
त्यो बाती राख्ने
बाती राख्ने
श्रोत्राद्वायुष प्राणस्य मुखाद् अग्निर्जायत।
यहाँ यसमा राख्नु यसमा हुँदैन,
धूपमाग्रापयामि दीपं दर्शयामि।
यहीँमा त छ त
यहाँ त छैन,
गौरी आदि दश तोरण मातृका देवताभ्यो नमो नमः।
बाती बाल्ने लिएर माटाको थाली।
अघि देखाउँदैन अनि होइन यहाँ देखियो।
अब नि हजुरहरूले यो ऊ चाहिन्छ है, कपडा, एउटा रातो कपडा पनि यसो यहाँ चढाउनु पर्छ।
रातो कपडा छ नि, यो राख्नु
त्यो दैलामा पनि मेन द्वारमा, प्रमुख द्वारमा यसो लगाउने पनि ठिक्क नापेर ठिक्क पारिराख्नुहोस्।
मेन
अनि त्यहाँबाट
उहाँलाई दिनुपर्छ नि त
रातो कपडा त्यहाँ र्याप्पै ढाक्ने गरी एउटा
कपडा, त्यो दैलामा टाङ्ने बनाउँछ।
मातृकाहरूलाई राख्नु।
ल अब नि
त्यो ल्याउन, पोकै ल्याउ त यता।
ल
रातो छ कि त्यहाँ
रातो
ए मुनि
लिन म पनि गएको थिएँ।
दादाजी दैलो लाउँदा नि हुने रहेछ।
मैले प्रस्ता छ कि रातो छ भने
यता लाइट बल्ल हुन्छ लाउँदा
अब यो यहाँ पनि चाहियो, दैला ढोकामा पनि रातो चाहियो।
रातो सेतो दुइटै होइन दैला। ए
यहाँ अलिकति
रातो
काट्ने त्यो कैँची कहाँ छ?
काट्ने कैँची
नसोधिकन क्रममै बनाउनु आँटे बनाउनु
होइन दैलामा अलि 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 पुग्ने, यता हेर्नु त, अलि अलि लामो
एकैछिन सोधेर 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 गुरुजीले के भन्नुहुँदै थियो, ढाक्ने कि भन्नुभयो?
होइन लामो
दैलामा
होइन होइन, यहाँ यसो अहिले ओढाउने एउटा एउटा दैलामा उ गर्नु भइहाल्छ। गर्ने गरेपछि गरे गरे हुन्छ होइन,
गरे चाहिएपछि लगाइदिनु।
नज्याति काम छैन,
ल
होइन पुग्दैन होला भन्ने चाहिँ कुरो नराखिकन गर्नुपर्छ।
राम्रो छ, राम्रो छ भने। ल अब हामी षोडश मातृकालाई यहाँनिर पूजा गर्छौँ ल, कलशको मुखमा।
कलश
माझमा काटौँ न माझमा।
हजुर
षोडश मातृका,
ल, पहिला होइन रातैले गर्छौँ।
पहेँला छ ताले ए
षोडश मातृका
ल यसो विनियोग गरौँ। अद्यः पूर्वोच्चारित सङ्कल्प सिद्धिरस्तु।
पानी छोड्नु, पानी पुग्छ
माण्डव गोत्रोत्पन्नोहं श्री प्रवरान्वितोहं आज्ञान्दिन्य शाखान्तर्गत शुक्लयजुर्म केशप्रभु नाम्नोहम् अस्माभिः करिष्यमाणो भगवदाज्ञा भगवत् समाराधन पूजन कर्मणि तथा च
दैलामा दैलामा जान्छ होला।
यो दैलामा जान्छ यहाँको कपडा गुरुजी, होइन नि?
सप्ताह रूपेण पुत्रेष्टि महायज्ञ कर्मणि परिपूर्णता
फाल्टु फाल्टै
पाल्टै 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 पाल्टै
गौर्यादि
बुझेपछि दैलामा यहाँ राख्या हो
षोडश गोमा मातृका देवता पूजनम अहं
दोडा बनाउनु
पहेँलो चाहिँ।
करिष्ये तत्सन्नम।
गुरु यहाँको पहेँलो कपडा दैलामा जान्छ, यहाँ सबैको कपडा
हजुर हजुर, होइन रातै लाउँछौँ हामी, यो मातृका पूजा हो कि।
होइन। यो रातो लगाइयो कि यो कपडा भरे उहाँ जान्छ कि यहाँ अर्कै जान्छ उहाँ भन्न खोजेको।
ए अर्कै बनाउँ, यहाँ यसो ओढाएर राखिदिनुपर्छ।
यसो ओढाउने मात्रै।
यो त अब हाम्रो यहाँको समापनसम्म बसिरहन्छ, कतै अग्लामा बसेर निरीक्षण गर्ने
ए
यो अहिले चाहिन्छ
हुन् होइन। अहिले अन्तिममा चढाउँदा सबै त्यो दैलाको लागि चाहिँ दैला नापेर त्यो गर्नु होला।
दुईटा, यो पहेँलो र रातो मिलाएर ठ्याक्क बनाउनु।
दैलामा नाप्नुपर्छ त।
यति यति घिउ चाहिन्छ पगालेको,
ए पक्कै यसले भ्याउँछ नि त दैला
ल्याउँछ
पकवानमा चाहिन्छ,
लु जानु घर नापेर आउनु दैला, यताको दैला।
अनि प्रमुख श्रीमान श्रीमती चाहिन्छ।
मूल ढोकामा।
ल अक्षता लिनुहोस् र यहाँनिर यहाँ हामीहरूले सङ्कल्प यहीँ छोडेका छौँ, छोइदिइराख्नुहोस्। हरि ओम। मनो ज्योतिर्जुखतामा जस्य बृहस्पतिर्यज्ञमिमं तनोतरिष्टं जनिगुं समिमं ददातु।
उयो कान्छीलाई भन लगाएर त्यो ले भन्न,
विश्वे देवास इयमादयन्तामों प्रतिष्ठ एक वै प्रतिष्ठा नाम यज्ञो प्रतेन यज्ञेन यजन्ते सर्वमेव प्रतिष्ठितं भवति।
त्यो उसको ठुलो त्यो लिएर आइदिइहाल्छ भन्न। कान्छा ज्वाइँलाई भन्न उसलाई
गौर्यादि षोडश गौर्यादि षोडश मातराः या गच्छन्तु या तिष्ठन्तु यावत् पूजां करोमि तावत् सुस्थिरा सुप्रसन्ना सुवरदा
कुल्ला मोल्डो कपडा यो र यो बराबरै
यसमा यता अगाडि बढ
भवन्तु। त्यहीँ हजुरले यसो पूजा गर्दै जाने ल।
ए
ओम गौर्यै नमः।
ठ्याक्कै। ए
गौरीमावयामि स्थापयामि। एउटा आसन चाहिँ राखिदिनु त।
नापेरै बनाएको हुन्छ नि त।
आवाहनम आसनम च त्यही राख्नु, तल राखिदिनु, माथि मुखमा पूजा गर्नु होला ल।
यो कलश
ओम गौर्यै नमः। गौरीमावयामि स्थापयामि पूजयामि गन्धाक्षत पुष्पाणि समर्पयामि।
अझ ठुलो हुन्छ त्यता होइन, यसो यसो प्यालो यसो बराबर पार नि।
ओम पद्मासी पद्मामावयामि स्थापयामि पूजयामि गन्धाक्षत पुष्पाणि समर्पयामि।
यता यो होस् कि योभन्दा अलिकति छोटो चाहिन्छ।
ओम सचिरसि सचिमावयामि स्थापयामि पूजयामि गन्धाक्षत पुष्पाणि समर्पयामि।
अलिक छोड्नु एकछिन सोधेर।
ओम मेधामावयामि स्थापयामि पूजयामि गन्धाक्षत पुष्पाणि समर्पयामि।
जोडी पार्ने होइन त्यहाँ
ओम सावित्र्यसि सावित्रीमावयामि स्थापयामि पूजयामि गन्धाक्षत पुष्पाणि समर्पयामि।
यो पहेँलो भन्दा रातो अलिकति ठुलो, पहेँलो अलिक सानो पारौँ कि कसो
हुन्छ जस्तो बनाए पनि भइहाल्छ। डबल लाउन आँट्नु भएको
रातो पहेँलो अलिकति अलिकति सानो पहेँलो पारौँ न, अनि रातो अलि लामो पारेपछि
रातो
हो त्यही भनेको नि,
राम्रो हुन्छ, ठिक्क हुन्छ।
हुन्छ।
ठ्याक्कै।
ल पूजा गर्नुहोस्। विजयासी विजयामावयामि स्थापयामि पूजयामि गन्धाक्षत पुष्पाणि। ओम जयासी जयामावयामि स्थापयामि पूजयामि गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम देवसेनासी देवसेनामामि स्थापयामि पूजयामि। ओम स्वदासी स्वधामावयामि स्थापयामि पूजयामि। ओम स्वाहासी स्वाहामावयामि स्थापयामि पूजयामि।
लामो भएको यता अलिकति निकाल्नु पर्छ कि यता लामो छ नि, यो लामो छ।
ओम मातासी मातृमावयामि स्थापयामि पूजयामि। ओम लोकमातासी लोकमातामावयामि स्थापयामि पूजयामि।
यो कपडा नाप न पहिला।
ओम धृतिरसि धृतिमावयामि स्थापयामि पूजयामि। ओम पुष्टिरसि पुष्टिमावयामि स्थापयामि पूजयामि। ओम तुष्टिरसि तुष्टिमावयामि स्थापयामि पूजयामि। ओम आत्मनः कुलदेवतासि कुलदेवामावयामि स्थापयामि पूजयामि। गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम कुलायिनी घृतवती अर्घ पनि यसो एकपल्ट चढाइदिनुहोस्। त्यो अर्घ्यपाद्य आचमन त्यो ऐकै क्रमले एक खेप गरेर चोबेर दुई खेप गरेर चोबेर पनि चढाइदिनुहोस्। नैवेद्य यी मुनि यहीँभित्र लगाइदिनुहोस्। ओम कुलायिनी घृतवती पुरन्देहि सोमे शीतसदने पृथिव्याः
यहाँ हल्ला गर्दैछ त।
कहाँ सिधा त काट्दो रहेछ धारवाला रहेछ।
अभित्वा रुद्रावसवो गृह्णन्त्विमा ब्रह्मपेटी सौभगायाश्विना दर्जुसादयता मिहत्वा।
हुन्छ हुन्छ ल।
षोडश मातृका गौर्यादि षोडश
त्यो अर्को चढाउनु त्यो
एउटा काँटी के भयो
मातृका देवताभ्यो नमो नमः।
यसो अहिले छ नि दही लामो
पूजितोषि। पैसा पनि दुई चार यसो
दुई चारवटा पैसा
भएर दुईपट्टि यो दुईवटा काँटी लगाएर
कपालमा राखिदिनु।
त्यो लाइन
ठ्याक्क हानेर
उखु भन्ने चाहिँ नपाइँदो रहेछ नि, होइन त यहाँ कि पाइन्छ?
होइन, यो रातो चाहिँ बाहिर पार्नु।
होइन।
रातो बाहिर काँटी कहाँ?
त्यो बट्टामा खै काँटी खै
उहाँ कहाँ छ नि त्यही हेर्नु।
अक्षता पनि लगाउनु हो।
गुरुजी, इच्छुका बदलामा के गर्नु
हजुर,
यहाँ कहाँ छैन होला नि त काँटी, यतै होइन त्यो
त्यो हामीले त्यहाँबाट परेङ ल्यायौँ नि, त्यहाँबाट अरू पाइन्छ।
यता यता यता
त्यो भाँचेर फ्याँक्यो क्या उस दिन? त्यो
परेङका यति यतिका बनाएर बिटो बाँधेर राख्नुपर्छ। उखु पाइँदैन कहीँ पनि, यहाँ पाइँदैन,
पन्काएर अहिलेसम्म त्यो अस्ति खुला बजारमा चाहिँ पाइन्छ, अस्ति बर्खा चाहिँ, अहिले त
देखा छैन। खुला बजार लाग्न थालेको छ आजभोलि।
पाइँदैन होला आज फेरि बजार पनि होइन।
हामीलाई पनि बुझौँला। कहिले कहिले चल्छ खुला बजार?
होइन अब
कोसिस गरौँ, हाम्रो अलिक दिन छ नि त अब, होइन, आजै भोलिदेखि राख्नुपर्ने र पनि
हो, उखु त पाइनु पर्ने होइन यहाँ।
कोसिस गरौँ, भएन भने चाहिँ के गर्नु, एउटा विकल्प चाहिँ सोचिराख्नु।
भएन भएन भने त्यो यो हामीहरूलाई जहाँबाट परेङ ल्यायौँ नि, हो त्यहाँबाट यतिका पारेर बिटो पारेर त्यहाँ राख्नुपर्छ।
सिधा भइसक्यो, सिधा भइसक्दैन, यो सिधा भइसक्यो
त्यसैलाई पनि गर्नु। सिधा कहाँ हुनु, यहाँ सरादै सुरु भएको छैन।
होइन, बनाउनु त लाउनु पऱ्यो नि त।
ए पर्छ पर्छ, पाँचवटा लाउनु नि, पाँचवटा होइन
अहिले भएर चाहियो पाँचवटा।
के
सिधा
सिधा पाँचवटा
कहाँ हो?
पाँच
खोज्नुपर्छ हौ। उखु बिना त गाह्रो छ।
कहाँ एयरपोर्ट हिँडे?
लु अब यो तल्लो छेउको पूजा सकौँ हामी, अनि उठ्नुपर्छ।
अनि कहाँ त?
यहाँ जाडो भइसक्यो।
ओहो, यहाँ काम थियो।
अब के तल
एकछिन तल्लो छेउ विनियोग गर्छ कि भनेर दुर्गा सूर्य
यहाँ कान्छीले फोन उठाएन, त्यसै घरमा जानुपर्ने कान्छी।
अद्य पूर्वोच्चारित संकल्प सिद्धिरस्तो माण्डव्य गोत्रोत्पन्नोहं त्रिप्रवरान्वितोहं माध्यन्दिनी
अनि हामीले एउटा कुरो गऱ्यौँ कि कसैले भित्रबाट कसैले बाहिरबाट भन्ने कुरो गर्यो, हामीले भन्यौँ भित्रबाट।
के चाहिँ
यो के अरे टाङ्नु पर्ने रहेछ नि एउटा कपडा।
बाहिरबाट हौ कपडा।
ढोका त कपडा त्यो लगाउने त बाहिरैबाट हो, तर यहाँ मिल्दैन भने भित्र पनि लगाउनुहोस्, तर लगाउने चाहिँ बाहिर हो।
लगाउनु चाहिँ बाहिरबाट तर भित्रबाट लगाउनु।
यसो कि हामी चाहिँ अब अपार्टमेन्टतिर बस्नेहरूलाई चाहिँ भित्रबाट लगाइदिन्छौँ, किनभने बाहिर चाहिँ अब म्यानेजरले देख्छ ओर्छ भनेर। यहाँ त आफ्नै हो, लाउँदा भइगयो नि।
आफ्नै घरभित्र लगाउनु।
माण्डव्य गोत्रोत्पन्नोहं केशव नाम्नोहं त्रिप्रवरान्वितोहं माध्यन्दिनीय शाखान्तर्गत शुक्लयजुर्वेदाध्यायिन अद्य कृतस्य अस्माकं गृहे करिष्यमाणा भगवदाज्ञया पितृष्टि महायज्ञ कर्मणि तत्पूर्वं सप्तद्वार मातृका देवता पूजनमहं करिष्ये। तत्सङ्गम अक्षता लिनु र पल्लो छेउमा छोइराख्नु। ओम मनो ज्योतिर्जुगता मादस्य बृहस्पतिर्यज्ञमिमं त्वनोत्तरिष्टं जनज्ञं समय ददातु विश्वे देवासे मादयन्तामं प्रतिष्ठ एक वै प्रतिष्ठा नाम यज्ञो यत्र तेन यज्ञेन यजन्ते सर्वमेव प्रतिष्ठितं भवति। गौर्यादि सप्तद्वार मातृका देवता या या आगच्छन्तु या तिष्ठन्तु यावत् पूजां करोमि तावतं सुस्थिरा सुप्रसन्ना वरदा भवन्तु। भयो होला।
म एकछिन पछाडि आएर यो चाहिँ अलिक भरे भरे कम्प्लिट गरिदिन्छु।
बिहानलाई चाहिने
यो
ल पल्लो छेउमा पूजा गर्नु।
त्यही छ
ओम नन्दासी नन्दामावयामि आवाहनम आसनम गन्धाक्षत पुष्पाणि समर्पयामि।
यो कस्तो हुन्छ अँ
ओम नन्दायै नमो नमः। अर्घ्यं नैवेद्यं च निवेदयामि। दोस्रोमा ओम नन्दिन्यसि नन्दिनीम् आवयामि स्थापयामि पूजयामि गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम नन्दिन्यै नमो नमः। अर्घ्यं नैवेद्यं च निवेदयामि। भो नन्दिनी पूजितोषि। तेस्रोमा वासिष्ठ्यसि ओम वासिष्ठीम् आवयामि स्थापयामि पूजयामि गन्धाक्षत पुष्पाणि समर्पयामि। वासिष्ठ्यै नमो नमः। अर्घ्यं नैवेद्यं च निवेदयामि। भो वासिष्ठी पूजितोषि क्षमस्व। ओम वासुदेवासि चौथोमा वासुदेवामावयामि स्थापयामि पूजयामि गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम वासुदेवायै नमो नमः। भो वासुदेवां पूजितोषि क्षमस्व। पाँचौमा ओम भार्गव्यै नमः। भार्गवीम् आवयामि स्थापयामि पूजयामि गन्धाक्षत पुष्पाणि समर्पयामि अर्घ्यं नैवेद्यं च निवेदयामि। भार्गव्यै लक्ष्मी स्वरूपाय भार्गव्यै नमो नमः। छैटौँमा ओम जयासि जयामावयामि स्थापयामि पूजयामि गन्धाक्षत पुष्पाणि समर्पयामि अर्घ्यं नैवेद्यं च निवेदयामि।
योभन्दा ठुलो थियो, मलाई मन परेन, धेरै ठुलो भयो, 7.5 तोला ए 6.5 तोला
जयायै नमो नमः। सातौँमा ओम विजयासि विजयामावयामि स्थापयामि पूजयामि आवाहनम आसनं गन्धाक्षत पुष्पाणि समर्पयामि अर्घ्यं नैवेद्यं च निवेदयामि।
2700। अब यो के त, यो पैसै त खसिरहन्छ नि, बिक्री पनि।
विजयायै नमो नमः।
पर अर्कै साल यहाँ आउने बित्तिकै किन्न पाएको, अहिले बेच्दाखेरि धेरै पैसा आउँछ, 500 400 त्यो त्यति हो।
पूजितोषि। गौरी च धनदानन्दा मङ्गला विमला बला गङ्गा च यमुना धात्री विधात्री तोरणाम्बिका।
सिधा बनाउनु दही दुध मह कोदो आदि इत्यादि सबै
ओम गौरी आदि सप्तद्वार मातृका देवताभ्यो
पाँचवटा सिधा बनाउनु पर्यो, के के बनाउनु छिटो छिटो छिटो
दाल चामल के के सबै
नमो नमः। नैवेद्यं दक्षिणाद्रव्यं च निवेदयामि। अथ धूपं दीपं ओम ब्राह्मणोस्य मुखमासीद्वा हुराजन्यः कृतः उरु तदस्य जड्वैसः पद्भ्यां सूर्यो जायत चन्द्रमा मनसो जातश्चक्षुः सूर्यो जायत श्रोत्राद्वायुश्च प्राणश्च मुखात् अग्निरजायत। धूपमाघ्रापयामि दीपं दर्शयामि। ल अथ नैवेद्य ए के अरे वस्त्रमा एउटा वस्त्र यसो सबैमा ढकाएर चढाइदिउँ, जनाइ लगाइदिउँ एक दुईवटा।
सिधाहरू तयारी गर्न लाउँदा भयो
हुन्छ, गर्दै गर्दा हुन्छ। अब अलिकति खाजा खाउँ भित्र बसेर अनि आएर थाल्ने हो।
होला। त्यसो गरौँ ल।
त्यति बेरमा यसलाई उठाएर दोडा कलश यसो उता लगेर राख्नु, भरे यिनै स्थापना गर्छौँ उता हामी।
अलिक गाह्रो गाह्रो बनाउँदा जस्तो भइसक्यो।
फलारहरू के गर्नु नि,
म त त्यहाँ
यसलाई अलिकति संरक्षण पार्नु।
तपाईँहरूले पनि गर्ने, फलारहरू गर्ने, आफूले पनि गर्ने। तपाईँहरूले
गणपति पनि यिनै लगेर अहिले अलिक ठुलो कपडा दिएर राख्दा भइहाल्छ। लु अब नि
बाबु एक टपरी एक डोल फेरि यस्तो बनाइदिनु नि,
एउटा टपरीमा यी सातवटा चाहिँ ठ्याक्क उठाउँ त,
ए ल
सुकी पनि लगाएर लगाएर
सातवटा चाहिँ सातवटा पैसा बोकौँ, सुपारी पनि दुई चारवटा बोकौँ, यसो अडिएसम्म लाउने हो, साना साना दाना।
सातवटा जनाइ पनि लानु।
सुपारी
जाँदैन होला।
छ भने ती
सातवटा।
ढक ढक गर्छु त अहिले कति।
ल अरूलाई लिएर, अरूलाई यहाँ कता त्यो माथितिर अथवा कतै यसो अग्लो ठाउँमा राख्नु। यो काठै छ,
काठै छ ठाउँ हेरेर राखौँला यसलाई।
एउटा ठुलो उसमा सिधाहरू सबै तयारी गर्न लगाउनु।
कपडा लग्या छ
होइन, यतै आउनुहुन्छ, म ऊ सिधा यहाँ बनाउन यतै आउनुहुन्छ दिदीहरू।
कपडा केटाहरू त्यहाँ लाउने।
हो, त्यसो गऱ्यो भने राम्रो हो, त्यसो गऱ्यो भने राम्रो हो।
यसलाई चाहिँ आउला ठाउँमा फाल्टै राख्नु, अहिले राख्नु।
फाल्दै अहिले राख्नु। आउनु
यता छ होला कपडा राख्नु।
ल, म चाहिँ यताबाट गएँ, तपाईँहरू
अहिले त बर्बादै गरिहाल्छ।
मेरो चप्पल कहाँ पुग्यो?
होइन सोध्नु, म दाजुलाई पनि सोध्नु पऱ्यो कि त्यो फलार बनियो नि त, पालो पिलो गरेर अलिअलि लिँदा कस्तो हुन्छ?
ल म आइहाल्छु। के होइन, अब सबै बोका पो त, सबै बोका, म पनि आइहाल्छु, यो बनाइदिएर आइहाल्छु म।
एकजनालाई भनिदिनुहोस् न बाबु, यो सनक्क पुछिदिनु माटो
अब पस्किदिनु,
पस्किदिँदा हुन्छ।
पानी दिएर
पस्किदिनु फटाफट, मलाई पनि पस्किदिँदा हुन्छ, म आइहाल्छु।
कसो गरौँ, यही युजन थ्रुमा चलाउँ कि कसो गरौँ दाजु?
पुछिदिनु।
युज एन्ड थ्रो मान्नेमा होइन, यस्ता उ यस्ता छन् भने ड्याम ड्यामै हालिदिनु, मान्नु त्यो।
र त हो, त्यस्तै भने दिदीहरू आउनुभयो, अब उहाँहरूले चाहिँ यहाँ हुनुभयो होइन, यति सिधा लगाइसकेर खानुहुन्छ, अरूले चाहिँ कालो पिलो गरेर। खै रहेनछ नि त यहाँ पनि।
चामल टपरा त रहेछ नि, यो चामल पो ल्याउनु पर्छ यो टपरा यहाँ छ नि त।
चामल यहाँ छ नि, चामल यहाँ छ।
के त्यो फिनिसिङ गरेकै छैन भाइले, त्यो पुसपास त गर्नु परिहाल्यो नि अब।
एउटा दुना यता दिनु त मलाई।
यो फिनिसिङ गर्ने काटेर गर्छ अरे।
अँ काटेर बनाउँछु भनेको छ, उसलाई जिम्मा दिएछ।